अब हेर्नुहोस्, बिमा सम्बन्धी संवैधानिक अधिकार। अब हाम्रो संविधान छ नि, त फेरि एउटा कुरा साथी हो के सुन्नु पर्यो भन्दा हामी धेरै पढेर पनि पास भइन्न होइन, कम पढेर त पास हुने कुरो भएन। धेरै र एकदम तपाईँ बिना प्लानिङको पढ्नुभयो भने पनि तपाईँ पास हुनुहुन्न। धेरै किताब थुपेर पनि पास भइन्न साथी हो होइन। एकदम तपाईँ जे चाहिने हो नि त्यो पढ्ने हो। त्यो धेरै तपाईँले एकदम बुझ्न खोज्नुभयो भने पनि गाह्रो हुन्छ। किन भन्दा हामी तपाईँको यहाँसम्म पढ्दाखेरि बल्ल बुझियो होइन, भनेपछि हामी एकदमै बढी बुझ्न खोजियो भने पनि फेरि हाम्रा पढाइ छुट्दै जान्छन्। ती बुझ्ने कुराहरू पनि तपाईँको एज फ्याक्टरले काम नगर्ला होइन। त्यसपछि हामीले फेरि कति बुझ्दा हाम्रो इक्जामलाई हुने हो भन्ने पनि ख्याल गर्नुपर्छ। अब हामी उत्सुक त हुन्छौँ होइन, फेरि मैले फेरि तपाईँलाई बुझाउन्न भन्न खोजेको होइन, फेरि मलाई त जति सोध्नु म बुझाइदिन्छु होइन। मैले पढाउने चिजमा मलाई समस्या छैन, समस्या भयो भने पनि म भोलि फेरि पढेर आएर तपाईँलाई बुझाउँछु, त्यो मेरो काम हो। तर मैले भन्न खोजेको तपाईँ आफ्नै बाउन्ड्रीभित्र रहनुभयो भने एकदम छिटै हामी चाहिँ नाम निकाल्न सकिन्छ भन्ने कुरा हो। ल अब यो बिमा सम्बन्धी संवैधानिक अधिकार भनेको नेपालको संविधान 2072 मा यो बिमा सम्बन्धी के चिजको लागि के के अधिकार कुन कुन सरकारलाई दिएको छ भनेर है। यो आएको प्रश्न चाहिँ नेपाल बिमा प्राधिकरणको परीक्षामा आएको प्रश्न हो। यहाँबाट 2072 मा नेपालमा संविधान बन्यो होइन, सातौं संविधान। हामीसँग अहिले 3 तहको सरकार छ, एउटा सङ्घ छ, प्रदेश र स्थानीय छ होइन। अब सङ्घ प्रदेश स्थानीयलाई त अधिकार नै दिएको छैन, सङ्घ र प्रदेश र साझा अधिकार छ यहाँ संविधानमा। ठ्याक्कै संविधानमा हेर्नुभयो भने त भेटाउनुहुन्न। यो के गरेको छ भन्दाखेरि केही त होला, कोही चिज विस्तृतीकरणमा हुन्छ है। तपाईँले यहाँ मात्रै बुझ्नु, मैले भनेको कुरा बुझ्नु। बिमा नीति भनेको नेपालमा बिमा कस्तो बनाउने, के बनाउने भन्ने यो सब अधिकार कसलाई दिएको छ? सङ्घलाई। बिमा नीति बनाउने है, कस्तो प्रकारको बिमा बनाउने भन्ने कुरा सबै बिमा सम्बन्धमा सङ्घलाई दियो। मैले लेखेँ सङ्घको एकल अधिकारभित्र पर्छ। यदि तपाईँलाई इक्जाममा बिमा नीति बनाउने अधिकार कुन सरकारको भन्यो भने सङ्घ सरकारको। अब अर्को छ कृषि र पशुपन्छी बिमा सम्बन्धी योजना र कार्यान्वयन। अब यो योजना र कार्यान्वयन कहिले हुन्छ भन्दा नीति बनिसकेपछि। नीति नबनिकन त योजना र कार्यान्वयन कसरी बनाउनु त नि। जस्तै अब हेर्नुहोस्, तपाईँले एउटा बनाउनु भएको छ नि, एउटा गोल बनाउनु भएको छ, म 2082 सालमा मैले फिफ्थ लेभलमा नाम निकाल्छु भनेर तपाईँले त्यो नीति मान्नुहोस् एकछिन। तपाईँले नीति बनाउनु भएको छ, तपाईँको लक्ष्य हो होइन। तपाईँको त्यो लक्ष्य नबनाइकन तपाईँले त्यो लक्ष्य पुरा गर्नलाई योजना र कार्यान्वयन त पक्कै गराउनुहुन्न नि। पहिला तपाईँले के गराउनु पर्यो? गोल फिक्स गर्नु पर्यो। म 2082 साल चैतसम्ममा म फिफ्थ लेभलमा सिफारिस हुन्छु, तपाईँको गोल हो यो। अब त्यो गोल पुरा गर्नलाई तपाईँले के गर्नुहुन्छ? योजना बनाउनुहुन्छ। योजना के बनाउनुहुन्छ? म मोबाइल हेर्दिनँ, टिकटक एप्स बन्द गर्छु, घर जान्न, बाहिर घुम्दिनँ, दिनको यति घन्टा पढ्छु, तपाईँको योजना हो नि त। त्यसपछि बल्ल तपाईँले त्यो योजना बनाए अनुसार कार्यान्वयन गर्नुहुन्छ होइन, बल्ल हामी गोल पुरा गरिन्छ हो। त्यही भएर बिमा नीति सङ्घले बनाएपछि अब प्रदेशले के गर्छ त? त्यो नीति अनुसार योजना बनाउँछ, कार्यान्वयन गर्छ। यो प्रदेशको एकल अधिकारभित्र छ। हामीले के बुझौँ, यदि तपाईँलाई परीक्षामा कृषि पशुपन्छी बिमा सम्बन्धी योजना कार्यान्वयन कसले गर्छ भनेर आयो भने प्रदेशको एकल अधिकार हो। फेरि प्रदेशले मात्रै गर्छ भनेको एकल अधिकार भनेको प्रदेशको लागि मात्रै दिएको अधिकार हो, यो सङ्घलाई मात्रै दिएको अधिकार हो। एकल भनेको यसको मात्रै अधिकार हो, प्रदेशको एकल भनेको प्रदेशको एकल अधिकार हो। त्यस्तै अब अर्को बिमा व्यवसाय र सञ्चालन। अब बिमा व्यवसाय भनेको बिमा गर्ने जुन यसलाई सञ्चालन गर्ने कसले भन्दा सङ्घ र प्रदेशले भनिदियो, साझा अधिकार भनिदियो। यो भनेको दुइटैको अधिकार भनेर भन्यो है। यसरी तिनवटा अधिकार छ संविधानमा, बिमा नीति सङ्घ, बिमाको योजना र कार्यान्वयन प्रदेशको एकल अधिकार र बिमाको व्यवसाय र सञ्चालन गर्ने अधिकार दुइटैको हो भनेर चाहिँ भनियो। यो बुझ्नु होला है, यो संवैधानिक अधिकार हो बिमा सम्बन्धी। अब अब छ बिमा शुल्कमा अनुदानको व्यवस्था। बिमा शुल्कमा अनुदानको व्यवस्था भन्नमा जानभन्दा पहिला हामी कहाँ जाउँ भन्दाखेरि पहिला हामीले यहाँ बुझ्नै पर्ने जरुरी के छ भन्दा बिमाङ्क रकम, बिमाङ्क भनेर बुझ्नुपर्ने जरुरी छ। यो बुझ्नुभन्दा पहिला बिमाङ्क है साथी हो, बिमाङ्क भनेको के होला भनेपछि जीवन बिमातिर कति साथीहरूले बिमा गरिराख्नु भएको छ, जस्तै मैले गरेको छु, मैले 5 लाखको बिमा गरेको छु 20 वर्षको जीवन बिमामा है साथी, यो निर्जीवन बिमामा होइन, अहिले एकछिन इक्जाम्पललाई मात्रै यो बिमाङ्क बुझाउन मैले खोजिरहेको छु तपाईँहरूलाई। मेरो 5 लाखको बिमा छ, 20 वर्षको छ है, भनेको मैले 20 वर्षसम्म 5 लाख रुपियाँ तिर्ने हो यो बिमा कम्पनीलाई जीवन बिमा अन्तर्गत। त्यसपछि मैले त्यो 20 वर्ष पुरा गरिसकेपछि मैले तिरेको पैसा पनि पाउँछु, प्लस अब यसको ब्याज स्याज गर्दाखेरि 8-9 लाख 9 लाख जति मैले पैसा पाउँछु 20 वर्षमा। 5 लाख मैले डिपोजिट अब प्रत्येक साल किस्ता तिर्छु होइन, अनि त्यसपछि 20 वर्ष पुगेपछि प्लस अब यो ब्याज भन्दै डबल डबल भन्छन्, 9 लाख 10 लाख पाइएला होइन। यो के हो त? यो 5 लाख यो बिमाङ्क रकम हो साथी। मेरो हकमा मेरो बिमाङ्क रकम कति हो? 5 लाख। अनि मैले प्रत्येक साल 23,675 रुपियाँ मैले किस्ता तिर्छु, प्रत्येक इयर तिर्छु के, प्रत्येक वर्ष मैले तिर्ने हो। यो मेरो बिमाङ्क रकम हो, मैले प्रत्येक साल 23,675 तिर्छु। अब यहाँ जीवन बिमा फिक्स हुन्छ साथी हो, तपाईँले 5 लाखको गर्ने हो कि 10 लाखको गर्ने हो कि 20 लाखको गर्ने हो कि करोडको गर्ने हो कि अरबको गर्ने हो। मैले सुन्दै थिएँ रोनाल्डोको जुन अहिले फुटबल खेलाडी छ, यसको एउटा लेखको 2 अरबको बिमा गरिएको छ। 2 अरबको, 2 अरबको किन बिमा गरियो भन्दाखेरि उसको फुटबल खेल्ने त त्यो दाहिने खुट्टा होला नि त मेन होइन, राइट लेग, किनभने त्यो खुट्टा नै भएन भने त ऊ फुटबलै खेल्दैन नि। भनेपछि उसको सबै चिज त्यो खुट्टामा छ, त्यो खुट्टा महत्त्वपूर्ण हो। त्यही भएर उसले चाहिँ 2 अरबको आफ्नो खुट्टाको बिमा गरिएको छ। अब उसले 2 अरबको लागि त प्रत्येक इयर त पक्कै किस्ता तिर्छ होला। अब भोलि बिहान केही भइहाल्यो भने त्यो खुट्टामा चोटपटक लाएर भविष्यमा कहिल्यै पनि फुटबल खेल्ने अवस्था रहेन भने के हुन्छ त? अब उसले 2 अरब रुपियाँ पाउँछ। त्यसको लागि बिमा गरे हो नि त उसले। हो, भोलि बिहान अब मेरो पनि केही भइहाल्यो भने मैले 5 लाख रुपियाँ पाउने भएँ, मैले त अब होइन भनौँ न जे कन्डिसनको लागि यो बिमा गरिएको त्यसको पाइन्छ 5 लाख, मैले तिरेको 5 लाख पाउँछु, अनि मैले तिरेको पैसा पाउँछु। यहाँ फिक्स हुन्छ साथी हो जीवन बिमामा। अब हाम्रो निर्जीवन बिमामा यो बिमाङ्क रकम फिक्स हुँदैन साथी हो। हाम्रो यो निर्जीवन बिमामा बिमाङ्क रकम फिक्स हुँदैन, यहाँ निकाल्न पर्छ साथी हो। अब निकाल्ने तरिका के हो भन्दा एउटा लागत छ, एउटा उत्पादनमा आधारित छ। दुई तरिकाले हामीले चाहिँ बिमाङ्क रकम निकाल्छौँ। यहाँ भोलि बिहान तपाईँहरूले पनि यो काम गर्नुपर्छ साथी हो। यो बिमाङ्क रकम निकाल्ने भोलि बिहान तपाईँहरू पास भएर गइसकेपछि तपाईँहरूको काम पनि हो यो, कृषि प्राविधिकले निकाल्ने हो, बिमा कम्पनीले निकाल्दैन। बिमा कम्पनीले बिमा मात्रै गर्ने हो। यो बिमाङ्क रकम निकाल्ने काम चाहिँ हाम्रो हो। त्यही यसको लागि तालिम लिनुपर्छ, 3 दिनको तालिम लियो भने सकिन्छ। अब यसको लागि दुईटा तरिका छन् है साथी हो, एउटा लागतमा निकाल्ने, एउटा उत्पादनमा। अब म पहिला लागतमा जान्छु। लागतमा के गरिन्छ भन्दाखेरि मानौँ तपाईँले गोलभेडा लगाउनु भएको छ है, एउटा किसानले गोलभेडा लगाएको छ। अब उसले एक रोपनीमा गोलभेडा लगाएको छ, अनि यो एक रोपनीको सर मेरो एक रोपनीमा गोलभेडा लगाएको छु, मैले बिमा गर्न चाहन्छु, मलाई मेरो बिमा गरिदिनु पर्यो भन्दै आउँछ। उसलाई थाहा हुन्न कि लागतमा गर्ने उत्पादन गर्ने किसानलाई थाहा हुन्न, ऊ बिमा गर्न मात्रै आउँछ। अब हामीले के गर्न पर्छ त्यो बेला भन्दा उसलाई अब सबै चिजको चाहिँ सबै बालीको लागत उत्पादन दुइटै छैन, कसैको लागत मात्रै छ, कसैको उत्पादन छ, कसैको दुइटै छ। अब जुन बालीको लागत र उत्पादन छ हामीले उत्पादनको आधारमा बिमा गरिदिनुपर्छ, किनभने फाइदा यसबाट हुन्छ किसानलाई। कसैको उत्पादन हुँदैन नि त, लागत मात्रै हुन्छ नि, लागतमा मात्रै बिमा लेख जारी भएको छ भने त्यो चाहिँ लागतको बिमा गरिदिने हो। फेरि यो कुरा मैले क्रमशःसँग तपाईँ यो च्याप्टर पढाउँदै गर्दा तपाईँले बुझ्नुहुन्छ। अब यो किसान आयो होइन हजुर क्या बिमा गर्नलाई, मानौँ अब तपाईँसँग चाहिँ यहाँ दुइटै अप्सन छ। अब मैले तपाईँलाई त दुइटै अप्सन बुझाइदिनु पर्यो। त गोलबेडा भनेको तरकारी हो, तरकारीको बिमा चाहिँ दुई तरिकाले हुन्छ है, लागत पनि हुन्छ उत्पादन दुइटै तरिकाले हुन्छ। यो फेरि इक्जाम्पल होइन, यो इक्जाम्पल हो, यो चाहिँ इक्जाम्पल होइन साथी हो। गोलबेडा भन्ने इक्जाम्पल हो अहिले मैले तपाईँलाई दिइरहेको, तर गोलबेडा तरकारी अन्तर्गत पर्छ। तरकारीको बिमा कसरी हुन्छ भन्यो भने दुइटै तरिकाले हुन्छ, एउटा लागत एउटा उत्पादन। अब लागतमा निकाल्न पर्यो भने अब दुईटा हुँदा लागतमा निकालिन्न फेरि, तर मैले तपाईँलाई बुझाइदिनु त पर्यो। लागतमा किन निकालिन्न भन्दा किसानलाई घाटा हुन्छ। अब कसरी घाटा हुन्छ हेरौँ। लागतमा निकाल्दा हामीले अब यो किसानलाई सोध्न पर्यो, तैँले एक रोपनी गोलबेडा लगाउँदा के केमा खर्च गरिस्, के केमा लागत लाग्यो भन्ने हो कि तेरो एक गोलबेडा फल्ने बेलासम्म के केमा खर्च भयो, जोताइमा भयो, अथवा यसलाई हामीले के भन्छौँ, भेरिएबल कस्ट भन्छौँ। तपाईँले इकोनोमिक्समा पढ्नु होला, भेरिएबल कस्ट भन्छौँ। यसमा सब भेरिएबल आउँछन्, जोताइ अथवा प्रोडक्सन कस्ट भन्छौँ, जोताइ आउँछ, त्यसपछि तपाईँहरूको यो मल आउला, बिउ आउँछ, विषादी आउँछ होइन, त्यसपछि गोडमेल आउँछ, सिँचाइ आउँछ, यस्तोको खर्च सबै जोड्ने हो। अब यो जोडेर निकाल्ने, अब जोताइ कति लाग्यो, मल कति लाग्यो, बिउ कति लाग्यो, विषादी कति लाग्यो भनेको गोलबेडा अब उसको फल्ने बेलासम्म कति खर्च भयो भन्ने हो कि। मैले यो गरेको थिएँ, 25,000 रुपियाँ खर्च हुने रहेछ। अब त्यतिखेर मैले पाल्पामा हुँदाखेरि यो गरेको थिएँ एउटा किसानको, यो 25,000 आएको थियो कि एक रोपनीमा खुल्लामा गर्दा। अब 25,000, अब यो के भयो त, यो बिमाङ्क रकम भयो साथी हो। के को बिमाङ्क रकम भयो? कुनै एउटा किसानको एक रोपनी गोलबेडाको बिमाङ्क रकम कति भयो? 25,000। अब यो किसानले सर मेरो एक रोपनीमा गोलबेडाको बिमाको रकम निकालिदिन पर्यो भन्यो भने तपाईँले 25,000को निकालिदिनु पर्यो। अब 25,000मा 24,000 नै हुनसक्छ, 26 नै हुनसक्छ, यो त फरक हुन सक्ने भयो रेट अनुसार होइन। यो हो कि बिमाङ्क रकम यहाँ। अब पहिला बुझ्नुहोस्, त्यसपछि म उत्पादनमा जान्छु अनि बल्ल बिमा शुल्कमा जान्छु है। बुझ्नुभयो कि भएन? दुई तरिकाबाट हामीले बिमाको रकम निकाल्छौँ, एउटा लागत एउटा उत्पादन। तर यो दुई तरिका हुनलाई सबै बालीको फेरि सरकारले बिमा लेख जारी गरेको छ कि छैन त्यो ख्याल गर्न पर्यो। सबैको लागतमा पनि नहुन सक्छ, उत्पादनमा मात्रै हुन सक्छ, कसैको फेरि उत्पादन हुन्न लागत मात्रै हुन सक्छ। त्यो बिमा लेख हेर्न पर्छ हामीले बिमा गर्नभन्दा पहिला। त्यो मैले तपाईँलाई त्यसको पनि देखाउँछ, एउटा बिमा कस्तो हुने रहेछ त बिमा लेख भनेर त्यहाँ सबै कुरा लेखिएको हुन्छ। अब एउटा यसरी पनि निकाल्छौँ हामीले। अब किसानलाई कसरी फाइदा हुन्छ हामीले त्यसरी नै बिमा गरिदिने हो। अब लागतमा यसरी 25,000 आउने रहेछ है साथी हो। अब उत्पादनमा कति आउँछ त, यही एक रोपनीको हेरौँ। उत्पादनको है, उत्पादनमा आधारित बिमा गर्दा कति आउने रहेछ भन्दा, हुन त मैले तपाईँलाई सर यसरी पढाएर पनि हुन्छ इक्जामको हिसाबले होइन, ल यो हो यो बिमा यो हो भनेर। तर अब यसरी नपढाउने हो भने तपाईँले बिमा पढेको नपढेको थाहा पाउनुहुन्न भनेर मात्रै हो मैले टाइम लिइरहेको है। अब उत्पादनको आधारमा बिमा गर्दा हामीले के गर्छौँ भन्दाखेरि यसमा फिक्स कस्ट जोड्छौँ साथीहरू। अब एकचोटि यसमा हेरौँ, क्षेत्रफल कति छ होइन, त्यसपछि यसमा उत्पादन कति हुन्छ, अनि त्यसपछि यो दुईटा जोडेपछि अब जति आउँछ त्यसपछि त्यसमा फेरि के जोड्ने भन्दाखेरि क्षेत्रफल उत्पादन, अनि त्यसपछि अब हामीले आई भनेको यो हो, क्षेत्रफल उत्पादन आई होइन, आई भनेको मूल्य, प्रति एकै मूल्य। अब हेरौँ एक रोपनीमा लगाएको छ नि, एक रोपनीमा कति फल्छ साथी हो हिसाब गर्नुहोस्। एक रोपनीमा मानव एकछिनलाई 1000 बोट होइन, 1000 बोटमा लगभग 2 किलो फलो भने कति भयो? 20,000, 20,000 किलो। इक्जाम्पल एक रोपनीमा 1000 बोट जान्छ, 1000 एउटा बोटमा 2 किलो फल्छ, त्यसरी हिसाब गर्नु पर्यो है, किन उत्पादन एरिया भनेको छ नि। अब भनेको कति भयो? 2000 किलो भयो।
उसले एक रोपनीमा गोल बिमा गर्ने हो उत्पादनको आधारमा, भनेपछि यहाँ 1 इन्टु 1000 इन्टु 2 गर्नु पर्यो, भनेपछि 2000 किलो आयो। ल, उसको एक रोपनीमा 2000 किलो गोलभेडा फल्ने रहेछ। अब अर्को के छ सूत्रमा? मूल्य प्रति एकाइ। अब प्रति एकाइ मूल्य कसरी ल्याउने त भन्दाखेरि त्यहाँको स्थानीय तहले मूल्य लिइरहेको हुन्छ, त्यो मूल्यको एभरेज लिने हो। अब एभरेज मानौँ 20 रुपियाँ, अहिले हामीले 20 रुपियाँ मानौँ, 2000 किलो फल्याएको छ, त्यसको मूल्य 20 रुपियाँ हो एक किलोको, भनेपछि कति भयो? 40,000, 40,000 भयो है साथी हो। ल, उत्पादनको आधारमा उसको रकम कति भयो? 40,000। अब किसानलाई 25,000को बिमा गर्न फाइदा भयो कि 40,000को बिमा गर्न? 40,000को भयो। भनेको लागतमा भन्दा उत्पादनमा आधारित बिमा चाहिँ फाइदा हुन्छ किसानको लागि। त्यही भएर सरकारले अहिले बिमाले चेन्ज गरिरहेछ नि, पहिला लागतमा ल्याइरहेको थियो, लागत हटाएर अहिले धेरै चिज उत्पादनमा गरिरहेछ। उत्पादनमा गर्दा के हुन्छ भन्दाखेरि लागतमा गर्दा किसानको लागत मात्रै उठ्छ, लागतको लगानी मात्रै, किनभने किसानले त व्यवसाय आफ्नो नाफाको लागि गर्ने हो। अब लागत मात्रै उठेपछि त किसान त सधैँ घाटामा पर्ने भयो नि, क्षति त उसको बाली क्षति हुन्छ, बाली क्षति हुँदा त उसको त नाफा पनि जान्छ नि। अब हामीले त किसानलाई के ग्यारेन्टी दिन पर्यो भने बिमाको तरिका, बिमाबाट तेरो नाफा पनि हामीले चाहिँ क्षतिपूर्ति भयो भने नाफा सहितको आउँछ क्षतिपूर्ति भन्न पर्यो कि परेन? त्यस्तो नियम ल्याउनु पर्यो कि परेन? त्यही भएर उत्पादनमा ल्याइयो। उत्पादनमा ल्याउँदा त यो उसको नाफा सहित हो नि त, उसको 2000 किलो फल्छ, एउटा बोटमा 2 किलो फल्छ, त्यसपछि त्यसको मूल्य 20 रुपियाँ भयो, 20 भनेको 40,000 रुपियाँ। यहाँ अब यसको एक रोपनीमा भोलि बिहान भवितव्य कुनै कारणले क्षति भयो भने उत्पादनको आधारमा बिमा गर्यो भने त उसले 40,000मा क्लेम गर्छ नि, भनेको अब 40,000मा 10% काटेर आउँदा 36,000 पाउँछ। 36,000 त उसले नाफासहितको पैसा पायो नि त, 25,000 लागत थियो, तपाईँको 11,000 नाफा भयो उसको, त्यो नाफा पनि आयो कि। यो उत्पादनमा गर्नेको फाइदा हो। त्यही भएर भोलि बिहान हामीले बिमा गराउँदाखेरि यदि उत्पादनमा आधारित बिमा छ भने उत्पादनमा आधारित गराइदिनुपर्छ। ल, यो भयो होइन। बिमाङ्क भन्ने कसरी निकाल्छ भन्ने बुझ्नुभयो। यो पनि सबैमा यसरी निकालिन्न साथी हो, सबको बिमा लेख भन्ने छ यहाँ, बिमा लेख भन्ने ख्याल गर्नुपर्छ। मैले तपाईँलाई देखाउँछु। जस्तै किबीको हेर्न पऱ्यो भने किबीको बिमा लेख गएर हेर्ने, आँपको हेर्ने भने आँपमा छ, अनि त्यसपछि तरकारीको तरकारीमा छ, गोलबेडाको त तरकारीभित्रै पर्ने भयो, त्यसपछि तपाईँको केराको छ, अनि तपाईँको ड्रागन फ्रुटको छ, कफीको छ, अलैँचीको छ, चियाको छ, खाद्यान्न बाली उत्पादनको छ, छुट्टा छुट्टै बिमा लेख छ त्यहाँ। अनि त्यो बिमाको रकम कसरी निकाल्ने भनेर त्यही लेखिदिएको छ, यस्तै सूत्र लेखिदिएको हुन्छ, सबैमा फरक फरक। मौरीको छुट्टै छ, त्यसपछि तपाईँको चाहिँ अर्को अदुवाको छुट्टै होला, अनि अर्को तपाईँको चाहिँ च्याउको छुट्टै छ। यो मैले जस्ट तरकारीको मात्रै भनेको तपाईँहरूलाई, तरकारीको उत्पादनमा निकाल्दा यस्तो सूत्र हुन्छ, यसरी निकाल्ने हो भनेर तपाईँलाई मात्रै मैले यो जानकारी गराएको। अहिले यो बिमाङ्क निकाल्नलाई, यो बिमाङ्क सबै बालीको निकाल्नलाई यही सूत्र लागू हुँदैन साथी हो। बिमा लेख छन्, त्यो बिमा लेखभित्र गएर सूत्र हेर्ने हो, त्यो सूत्र अनुसार बल्ल बिमाङ्क रकम निस्किन्छ। ल, यति भनिसकेपछि अब हामीले बिमाङ्क बुझियो होइन। बिमाङ्क भनेको फेरि अहिले मैले व्यवहारिक रूपमा तपाईँलाई बुझाउने कोसिस गरेँ। खास यसको भनेको के हो? रक्षावरण गरिएको रकम हो। फेरि रक्षावरण गरिएको रकम, यसको भाषामा, निर्देशिकाको भाषामा फेरि यसलाई के भनिन्छ? रक्षावरण गरिएको रकम। के को रक्षा गरियो भन्दा त्यो बालीको सम्पत्ति कति हो त एक रोपनी गोलभेडाको भन्दा 40,000 हो नि उत्पादनमा आधारित गर्दा, यसैलाई त रक्षावरण गर्ने हो हामीले। मेरो गोलभेडाको रकम 40,000 हो, भोलि बिहान क्षति भइहाल्यो भने यही 40,000मा मैले क्लेम पाउँछु र मैले फेरि गोलभेडा खेती गर्छु भने हो नि त होइन। रक्षाबाट गरिएको रकम त 40,000को त हामीले रक्षा गर्ने हो, बिमा गरेपछि रक्षा भयो भन्ने हो कि फेरि बुझ्ने है। यो कर्णालीमा आएको प्रश्न हो, बिमाङ्क डट डट यसरी आएको थियो। अब त्यसमा विभिन्न अप्सन थिए, अप्सन राइट यो रक्षाबाट गरिएको रकम भन्छ यसलाई। अब 40,000 होइन हामीले निकाल्यो अहिले उत्पादनमा आधारित 40,000 भयो, यो बिमाङ्क रकम यो भयो। अब यो त तरकारी अन्तर्गत पर्यो, गोलभेडा भनेको तरकारी अन्तर्गत हो। तरकारीको उत्पादनमा आधारित बिमा लेखमा तपाईँले गएर हेर्नुभयो भने कति छ बिमा शुल्क भनेर त्यहाँ हेर्न पर्छ। बिमा शुल्क 7%, यो सरकारले बनाएको हो, यो मैले लेखेको होइन। 7% सरकारले तोकिदिएको छ, बिमा लेखमा। तरकारीको उत्पादनमा आधारित बिमा गर्ने हो भने बिमा शुल्क कति लाग्छ? 7% लाग्छ भनेको। 7% के को लाग्छ भनेको 40,000 को साथ। अब बिमाङ्क रकम निकाल्ने, जति बिमाङ्क हुन्छ त्यसको 7% लाग्ने हो। फेरि यो 40,000 कन्स्टेन्ट होइन साथी हो, एक रोपनीको कसै 10 रोपनी आयो भने 40 इन्टु 10 गर्दा 4 लाख हुन्छ। फेरि यहाँ करोड पनि हुनसक्छ। यहाँ जति भए पनि यो चाहिँ चेन्ज हुन्न फेरि, यो त सरकारले तोकिदिएको छ। यदि कुनै किसान तरकारीकोमा बिमा गर्न आउँछ र उत्पादनमा बिमा गर्छ भने त्यो बिमाङ्कको बिमा शुल्क भनेको 7% हो भनेर सरकारले तोकिदिएको छ। अब यो त जति पनि हुनसक्छ, यसमा कुनै ऊ छैन, बाउन्ड्री छैन। यति हेक्टरमा गर्नुपर्छ, तल छ यति कम्तीमा यति गर्नुपर्छ भन्ने, माथि चाहिँ 1000 हेक्टरमा गर्नुहोस् मतलब छैन, त्यहाँ लेखेको छैन कोही पनि, यति हेक्टर लास्ट हो भनेर भनेको छैन। कोही मान्छेले 20 हेक्टरमा गोलबेडा खेती गर्न सक्छ नि त, त्यतिखेर 20 हेक्टरमा गोलबेडा खेती गर्दा 40,000 हुन्न नि त उसको बिमाको रकम। यो त एक रोपनीको, अब 40 हेक्टरको निकाल्ने हो। यहाँ 40 हेक्टरको निकाल्दाखेरि यहाँ धेरै हुन्छ। अहिले त हामीले इक्जाम्पललाई एक रोपनीको मात्रै यहाँ गरेको। अब तपाईँलाई इक्जाममा कतिचोटि आइसकेको छ, सबभन्दा धेरै दोहोरिने प्रश्न पनि हो, तरकारीको उत्पादनमा आधारित बिमा गर्दा बिमा शुल्क कति लाग्छ भनेर आइरहेको छ है, 7%। लागत भन्यो भने 5% फेरि यो साथी हो, लागत भन्यो भने त्यही तरकारीमा 5% हो, यो 7% हो, यो उत्पादनमा आधारित। उत्पादनमा सोध्यो भने 7%। अब 7% भनेको के हो त, यसको कहाँ छ त अर्थ भन्दा अब यहाँ आउँछ। 40,000 हाम्रो बिमाको रकम हो इन्टु 7 होइन, म एकचोटि हिसाब गर्छु यहाँ कति हुन्छ त, 2800 हुन्छ है साथी हो, 2800 भयो। यो के भयो? यो बिमा शुल्क हो साथी हो, यही हो नि बिमा शुल्क है। वास्तवमा भन्ने हो नि अब त्यो ए भन्ने किसान जुन थियो यो 40,000 निकाल्ने वाला, एले अब बिमा कम्पनीमा गएर 2800 रुपियाँ तिर्न पर्ने हो। यो 2800 तिर्यो भने उसको चाहिँ यो एक रोपनी गोलभेडाको बिमा हुन्छ बल्ल 40,000 बराबरको। त्यो गोलभेडाको बाली अवधिभर उसको बिमा हुन्छ, 2800 तिर्ने हो खास। तर सरकारले अनुदान दिन्छ नि त होइन, अनुदान भन्छौँ नि बिमामा हो, कहाँ दिन्छ अनुदान भन्दा यसमा दिन्छ। सरकारले दिने अनुदान भनेको प्रिमियममा, बिमा शुल्क भन्नु नै प्रिमियम हो। फेरि हामीले भाषामा कहिलेकाहीँ प्रिमियम पनि भनिरहेको हुन्छौँ त्यसलाई, अब हाम्रो यो भाषामा फेरि यसलाई बिमा शुल्क पनि भन्छ। तर बिमा शुल्क वा प्रिमियम भनेको एउटै हो साथी हो। अब सरकारले कति पर्सेन्ट अनुदान दिन्छ त भन्दाखेरि अब यसको 80% अनुदान दिन्छ। अहिले के नियम छ भन्दा 50 लाखसम्मको बिमाको रकम छ भने त्यसमा बिमा शुल्कमा 80% अनुदान दिने भन्ने व्यवस्था छ। अब हाम्रो जम्मा 40,000 छ, 50 लाख त कहाँ हो कहाँ, 50 लाखसम्मको बिमाको रकम छ भने त्यसको बिमा शुल्कमा 80% अनुदान। त्यही नियमलाई अब आधारित रहेर मैले हिसाब गर्छु। यो 2800 छ, 2800को अब 80% हो अनुदान दिने, 2800 इन्टु 80 डिभाइड 100 2240 हो। अब 2240 एउटा रकम छ, अब 2800 माइनस 2240 भनेको 560 अर्को रकम छ होइन। यो सरकारले तिर्छ साथी हो, यो कृषकले चिन्ता गर्न पर्दैन, यो कृषकले तिर्ने, कसलाई तिर्ने? बिमकलाई, बिमा कम्पनीलाई बिमक भन्छ। यो कम्पनी हो, बिमक भनेको कम्पनी हो, जुन 14वटा कम्पनी हो मैले भने तिनीहरूलाई बिमक भनिन्छ। अनि अर्को बिमित भनिन्छ, अनि मैले पनि भनेको थिएँ तपाईँलाई बिमित, बिमित भनेको व्यक्ति वा संस्था, बिमा गराउने व्यक्ति वा संस्था जसले बिमा गर्छ तिनलाई बिमित भनेको व्यक्ति वा संस्था, बिमक भनेको चाहिँ कम्पनी, बिमाङ्क भनेको रक्षाबाट गरिएको रकम, बिमा शुल्क भनेको व्यक्ति वा संस्थाले तिर्नुपर्ने प्रिमियम रकम। बुझ्नुभयो कि भएन? यो इक्जाम्पल मैले गराएको थिएँ एउटा 40,000 वाला, उत्पादनमा आधारित हामीले निकालेको थियौँ, त्यही भएर मैले 7% राखेँ। यदि लागत गरेको भए यहाँ 5% हुन्थ्यो। अब 40,000 को 7% कति भयो? 2800। अब यो बिमा शुल्क हो, 2800 भनेको बिमा शुल्क हो। सरकारले दिने अनुदान भनेको यही बिमा शुल्कमा है, बिमाङ्कमा होइन। यहाँ झुक्किनु होला, कहिलेकाहीँ तपाईँलाई प्रश्नमा सोध्छ सरकारले तलको कुन चिजमा अनुदान दिन्छ बिमामा भन्दा बिमाङ्क पनि एउटा अप्सन आउन सक्छ, बिमा शुल्क अर्को अप्सन आउन सक्छ, अरू धेरै अरू अप्सन आउन सक्छन्। बिमाङ्क होइन, सरकारले दिने अनुदान भनेको बिमा शुल्कमा हो।
अब शुल्कमा पनि कसरी अनुदान दिँदैछ भन्दा 2800को 80% हो। 80% फेरि कहाँबाट आयो त? सरले 80 कहाँ लेख्नुभयो भन्दा यहाँ अहिले पछि छ। 80 भनेको अहिले सरकारले बिमाङ्क रकम 50 लाखसम्म छ भने त्यसमा लाग्ने जुन बिमा शुल्क छ त्यसमा 80% सरकारले दिन्छ भनेको छ। अब हाम्रो पैसा त जम्मा यो बिमाङ्क रकमै 40,000 छ, 50 लाखसम्मकोमा हो नि त 80% दिने। 50 लाखसम्मको बिमाङ्क रकम छ भने त्यसमा लाग्ने जुन बिमा शुल्क हुन्छ त्यसमा 80% दिने हो। हाम्रो त 40,000 छ, त्यही भएर 80% हामीले पाउने भयो। अब 80% भनेको जुन बिमा शुल्क निक्लिया छ यो 40,000को 7%, यो 7% मैले ल्याएको छु। 40,000 हामीले चाहिँ बिमाङ्क निकालेका छौँ पहिल्यै उत्पादनमा आधारित। अब 40,000 इन्टु 7 अपन 100 गर्दा 2800 आउँछ। यो बिमा शुल्क हो, सरकारले यसमा अनुदान दिने हो। अनुदान दिने 80%, किन भन्दा 50 लाखको बिमाङ्क रकमसम्म 80% अनुदान दिने व्यवस्था छ। अब 80 निकाल्दा कति आयो? 2240, यो सरकारले तिर्छ, किसानले 560। अब हेर्नु, अब यसमा तपाईँले यो 560मा अहिले मैले भनेको थिएँ नि 200 रुपियाँ दिनुभयो भने तपाईँको एक वर्षको बिमा हुन्छ, तपाईँको आफ्नो दुर्घटना बिमा बाबत 2 लाख बराबरको 200 रुपियाँ दिनुभयो भने है, 200 है मैले भने नि 2075 वैशाख 1 गतेदेखि दुर्घटना बिमा पनि आएको छ, 200 रुपियाँ तिरेपछि 2 लाख रुपियाँको बिमा हुन्छ तपाईँको। अब कृषकले 560 तिर्छ, 40,000को उसको गोलभेडाको बिमा हुन्छ। कहिलेसम्म हुन्छ? बाली अवधिभर। अब खुल्ला छ भने 4 महिना जति हुन्छ। अब यो 4 महिना अवधिभरमा, 4 महिना भनेको छैन फेरि है, मैले भने तपाईँले बाली अवधिभर, खुल्लामा 4 महिनाभन्दा बढी त्यति हुँदैन, किन टिक्दैन नि त। अब 4 महिना अवधिभर यो क्षति भएन भने यो पैसा फिर्ता पाइन्न, यो गयो, निजीवन बिमामा फिर्ता पाइन्न। यदि यो बाली अवधिभर केही भइहाल्यो, पूर्ण क्षति भयो मानौँ, यहाँ तपाईँको चाहिँ भूकम्पै आयो अथवा रोग लाग्यो, किरा लाग्यो, बाढी आयो, सखाप पार्यो भने किसानले अब पैसा पाउँछ। कति पैसा पाउँछ भन्दा बिमाको रकम त रक्षाकरण गरेको रकम त 40,000 हो नि त। अब उसले 90% पाउने व्यवस्था छ, 40,000को 90% पाउँछ पूर्ण क्षति भयो भने, भनेको अब 36,000 पाउँछ। हेर्नुहोस् त, 560 तिरेर उसले उसको क्षति भयो भने 36,000 रुपियाँ पाउँछ। यही हो। यदि अब क्षति भएन, यो अवधिमा क्षति भएन भने अब 560 फिर्ता हुन्न, उसले त 40,000 त कमाइहाल्छ नि, क्षति भएन भने त 40,000 कमाइहाल्छ नि। अब यो होइन कि ए 40,000 36,000 पाइन्छ भनेर उसले आफैले फेरि आफ्नो बाली नष्ट गर्न भएन, किन भन्दा उसलाई त नष्ट गर्न भन्दा त उसलाई बाली बचेको फाइदा छ नि त, किनभने यहाँ 36,000 भन्दा बढी नाफा हुन्छ अझै। त्यो कारणले गर्दाखेरि यो छ है, बिमाङ्क भनेको के हो, बिमा शुल्क भनेको के हो, सरकारले केमा अनुदान दिन्छ भन्ने कुरा मैले तपाईँलाई आज बताएँ। र मैले तपाईँलाई आज यति नै भन्छु होइन। म भर्खर यहाँ अलिकति यो स्वास्थ्य मेरो अलिअलि ठिक भइरहेको छ, अनि थोरै स्लो जाम केही दिन ठिक भएपछि म स्पिड पक्रिन्छु है। के छ बुझ्यो अहिलेसम्म साथी हो? यसो छ, अब सूर्य ठकुरीले मेसीको लेफ्ट कुरा गर्नु भन्नुहुन्छ होइन। अब यो मेसी रोनाल्डो भनेको आफ्नो ठाउँमा हुन्। अहिले त्यहाँ तपाईँको मेसी रोनाल्डो तिनी सबैको आफ्ना इच्छा हुन्छन्। अहिले त्यता लाग्ने होइन साथी हो, मेसी रोनाल्डो भनेर चाहिँ लाग्ने होइन। अब फुटबल आयो, वर्ल्ड कप आयो, अनि म वर्ल्ड कप खेल्छु जानुहुन्छ भने मेरो भन्नु केही छैन साथी हो है। त्यो गोलमा 0 लाउनु होला, फेरि भित्तामा टाँस्नु होला, म 2082 सम्ममा म 5th लेभलमा पास हुन्छु भनेर ठुलो टाँस्नु भयो होला होइन। अब अहिले क्रिकेटको वर्ल्ड कप आउला, फुटबल आउला, कोपा अमेरिका आउला होइन। ती सब इच्छा मार्न पर्छ साथी। एक वर्ष तपाईँले वर्ल्ड कप अर्को हेर्ने, फेरि अर्को 26को हेर्ने, 28को हेर्ने, 30को हेर्ने होइन। तपाईँ बन्नु भएन नि त वर्ल्ड कप हेरेर के फाइदा भयो साथी? मेसी बन्यो, मेसीले त मेहनत गरे होला नि त पहिला पक्कै फुटबल खेल्नमा होइन। त्यही भएर अहिले धेरै इच्छा मार्न पर्छ साथीहरू है, यो चाहिँ बुझौँ। अब अहिले पेट दुख्यो, अलिकति मलाई टाउको दुख्यो भनेर तपाईँ चाहिँ सुत्न थाल्नुभयो, मेहनत यो घर जान थाल्नुभयो भनी तपाईँको काम लाग्दैन। अलिअलि पेट दुख्छ, अलिअलि टाउको दुख्छ होइन, त्यो सहनीय हो, त्यसैले नै तपाईँलाई लान्छ। अब म त 15 दिन भयो मेरो आवाज यस्तो भयो, तर म रेस्ट गरेको छैन, हिँडिरहेको छु। रेस्ट गर्ने हो भने सुत्या सुतै हुन्थ्यो होला, भनेको अब रेस्ट गरेको गरे हुन्थ्यो होला, होइन? त्यो यस्तै हो, शरीरलाई जस्तो बनायो त्यस्तै हुन्छ साथी हो। कसैले भन्नुहुन्छ म त उठ्नै सक्दिनँ, तपाईँले कमिटमेन्ट गर्नु न आफूलाई, म भोलि बिहान 4 बजे उठ्छु भनेर गर्नुहुन्छ। शरीर त रबर, तपाईँले शरीरलाई चुइकम ठान्ने हो, जता तन्कायो त्यतै तन्किने, हामीले जो गर्न सक्छौँ त्यो हाम्रो इच्छा शक्ति हुनु पर्यो। धेरैको के हुन्छ, बोली हुन्छ, कमिटमेन्ट र इच्छा शक्ति हुन्न। त कमिटमेन्टमा धेरै मान्छे चाहिँ फेल हुन्छन् कि, फेल भएपछि लाइफमै फेल हुन्छ। ल आजको बुझ्यो कि बुझिएन भन्नुहोस्, यति हो मलाई, अरू मलाई थाहा भएन। आज जति पढाएँ त्यति तपाईँले बुझ्नुभयो कि भएन, बाँकी फेरि अरू कन्टिन्यू त हामी जान्छौँ।
ओके, धन्यवाद सर।
ल बुझियो भन्नुभयो, बुझियो भन्नुभयो भने एकदम खुसी लाग्यो। अब मैले यति नै हो सुन्ने तपाईँहरूबाट। अब मैले 15% मात्रै मेहनत गर्ने हो है साथी हो, चाहे जो सरले पनि 85 तपाईँले मेहनत गर्ने हो तपाईँको सपना पुरा गर्नलाई। बस 1 इयर तपाईँले आफ्नो लागि दिनुपर्छ। मेरो रिक्वेस्ट सधैँ यति हो, 1 वर्ष तपाईँले आफ्नो लागि दिनुहोस्, लाइफ इन्जोय गर्नुहोस्, यति।
ओके, धन्यवाद हाम्रो नवीन सर। आज
बुझ्यो भन्नुभएको छ, राम्रै बुझ्नुभयो कि ठिकै बुझ्नुभयो? ल भन्नुहोस्। ल राम्रो भन्नुभएको छ, ओके,
ओके।
Thank you मनिषाजीलाई, सुस्मिताजीलाई। अब बुक कहिले आउँछ भन्नुभएको छ, बुक त अब कहिले आउँछ कहिले आउँछ हेर्नुहोस् नवराजजी, अब ठेगानै छैन, लेख्ने टाइम छैन, अफिसमा प्रेसर छ, यस्तै हो। अब लेख्न सकिएछ भने आउला, लेख्न सकिएन भने अब नआउला। म फेरि यो 15-20 पेज बुक चाहिँ चेन्ज गरेर म बुक ल्याउन्न होइन, 2080 सालमा आएको, अहिले बुक ल्याउन सकिएन 1 इयर। अब एकदम मेहनत गर्नुपर्छ बुकलाई लेख्नलाई, नै भने पान्ना फेर्ने हो भने त बुकको पहिल्यै ई कपी छँदैछ मसँग, थर्डको अलिकति 20 पेज फेऱ्यो भने बुक नयाँ आइहाल्छ। तर अब मनले मान्दैन त्यस्तो बुक निकाल्न होइन। हेरौँ अब कोसिस रहन्छ यो साल निकाल्ने भन्ने, तर अब भन्न सकिन्न। एउटा मैले यहाँ तपाईँलाई भन्न पर्ने थियो कि हेर्ने साथी हो, रोनाल्डोले के भनिरहेछ भने, म मेस्सीको पनि फ्यान हो है, फेरि यहाँ रोनाल्डो रोनाल्डो भन्नुभयो होला, त्यो होइन साथी हो। अब हेर्नु, सफलताको कुनै ग्यारेन्टी हुन्न है साथी हो, सफलताको कुनै ग्यारेन्टी हुन्न, जितिन्छ या हारिन्छ, दुईटा चिज हुन्छ होइन, थाहा हुन्न त्यो पनि, जित्न पनि सकिन्छ हार्न पनि सकिन्छ। तर यति चाहिँ पक्का छ कि मैदानमा नउत्रिनेले सफलता कहिले पनि पाउन्न, यति चाहिँ क्लियर। सफलताको ग्यारेन्टी हुन्न, जितिन्छ हारिन्छ त्यो पनि थाहा हुन्न, तर एउटा कुरा थाहा छ, त्यो के हो भन्दा मैदानमा नउत्रिने म्याच जित्दैन। बुझ्नुभयो नि होइन? हो, अहिले तपाईँहरू मैदानमा उत्रिनु भएको छ, अब मेस्सी रोनाल्डो के के बन्ने हो, विराट कोहली होइन, सबै बन्न तयार हुनुहोस् आफ्नो लेभलमा। हेर्नुहोस् त, भोलि बिहान ठक्क त्यो पाँच पाँचवटा सुदूरपश्चिममा नाम निक्लिया, कर्णालीमा नाम निक्लिया छ, त्यसपछि उता पनि नाम निक्लिया छ, यता पनि नाम निक्लिया छ, कति खुसी हुनुहुन्छ होला कि त्यो बेलामा। त्यो इमेजिन गरेर पढ्नुहोस् कि साथीहरू, त्यो सेतो सर्ट, त्यो निलो ड्रेस, ए प्यान्ट, तपाईँलाई चेयर, एउटा चेयरले वेट गरिरहेछ नि तपाईँलाई, हेर्नुहोस् त, अनि ती जनताले वेट गरिरहेछन्। हाम्रोमा पक्कै एकजना मिस आउनुहुन्छ होला, सर आउनुहुन्छ होला, कति सिकाउनुहुन्छ होला, कस्तो ट्यालेन्ट आउनुहुन्छ होला, किनभने हामी त जनताको सेवा गर्ने हो नि त होइन। हो, यो ख्याल गरेर यो मनमा लिएर जाऊँ साथीहरू। ड्रिम हो नि त त्यो तपाईँको सेतो सर्ट होइन, सरकारले पैसा दिन्छ उल्टै फेरि त्यो सर्ट र प्यान्ट किन्नलाई पनि, अनि नाम हुन्छ। तपाईँले एउटा राम्रो काम गर्नु भने दसौँ वर्षसम्म तपाईँलाई किसानले ए फल्नु ठाउँमा त मिस हुनुहुन्थ्यो, पहिला यस्तो हुनुहुन्थ्यो, पहिला यस्तो सर हुनुहुन्थ्यो भनेर नाम लिइराख्नुहुन्छ। हेर्नुहोस्, तपाईँ राम्रो काम गरेर आउनुभयो भने त्यही त कमाउने हो नि होइन। पैसा कमाउने हो भने निजामतीमा नआउनुहोस्, मैले अहिले भन्दैछु, पैसा यहाँ छैन, खानालाई पुग्छ यति हो। पैसा कमाउने हो भने त व्यापारी गर्ने हो होइन। अनि ठिकै लाइफ चलाउँछु अनि म सन्तुष्ट हुन्छु त्यतिमा, जनताको सेवा चाहिँ गर्छु भन्ने हो भने चाहिँ आउने फिल्ड चाहिँ यही हो फेरि निजामती। हस्, thank you आज।